जस्तै सुन्दरकाण्डबाट एउटा त्यो अलिक चर्चितै थियो। त्यो चाहिँ के थियो भनेदेखि मैले पनि अब अलिक बिर्सेछु।
कता चर्चितहरू त बिर्सिनु हुँदैन नि, अन्त कस्तो बिर्सिनु भएको? अन्त आज नो प्रोग्राम।
आज कुनै प्रोग्राम छैन। हुन त आज भानु जयन्ती मनाउने एउटा नवयुग नेपाली पुस्तक मन्दिरबाट हामीले सानो रूपमा पनि अठोट गरेका थियौँ। तर सरकारले अब जुन अहिले यो कोरोनाको विषयमा एउटा निर्देश जारी गरेको छ र अब बिहा र मरौ बाहेक कुनै पनि कार्यक्रम नगर्नु भन्ने एउटा निर्देश जारी भएको रहेछ। त्यो अनुसार नै अन्त हामीले हठात हिजो नै हामीले यो आज सानो रूपमा भए पनि एउटा भानु जयन्ती नवयुग नेपाली पुस्तक मन्दिरको पक्षबाट मनाउने विचार त गरेका थियौँ, तर यही कोरोनाकै कारणले गर्दाखेरि आज त्यो रद्द गरियो। साथै अब त्यसको साथै भोलि हाम्रो बाजे श्री स्वर्गीय हायमानदास राई किराँतज्यूको मृत्युवार्षिकी पनि भोलि मनाउँदै थियौँ हामीले प्रत्येक वर्ष नै। र त्यही कुरोहरूलाई लिएर नै परिवार पक्षबाट पनि नमनाऊ भन्ने एउटा सामाजिक सञ्जालमा मेसेज पठाएकोले गर्दाखेरि त्यो भोलिको कार्यक्रम पनि रद्द नै गरिएको अहिले बुझ्नुमा आयो। र सायद यो वर्ष चाहिँ न भानु जयन्ती पनि मनाइँदैन होला, अनि बाजेको हाम्रो हायमानदास राई बाजेको मृत्युवार्षिकी पनि नमनाउने एउटा घोषणा चाहिँ परिवार पक्षले गरेको छ।
हेलो नमस्कार। सर्वप्रथम तपाईँहरूलाई पहिलो क्वेसन, कस्तो लाग्यो मेरो टोपी? दामी छ नि है? यस्तो छ मेरो पनि कलेक्सनहरू एक दुईवटा। आज स्पेसल दिनको लागि यो निकालेर आएको। यो चाहिँ एक्चुली आजभन्दा 2 वर्ष अगाडि जब हामी दार्जिलिङ फोटोग्राफी सोसाइटीबाट फोटो खिच्दै चारजना हामी गोर्खा भन्ने ठाउँमा पुगेको थियौँ, नेपालको गोर्खा भन्ने ठाउँमा चाहिँ त्यहाँनिर गएर किनेको। यो गोर्खा, यसको दुईवटा मिनिङ चाहिँ एउटा त्यो जग्गा भइगयो, एउटा चाहिँ हामी इन्डियन गोर्खा। र विशेष गरी आज धेरै दिन बादमा फेरि तपाईँहरूको समक्ष एउटा भ्लग लिएर आइरहेको छु। आजको भ्लगमा त्यस्तो खासै केही कुरा त छैन, तर तपाईँहरू सबैलाई मेरो सब्सक्राइबरहरूलाई भानु जयन्तीको शुभकामना टक्राउनको लागि मात्रै मैले यो भ्लग बनाउँदैछु। सधैँ त के हुन्थ्यो भन्दा भानु जयन्ती यहाँ मनाइन्थ्यो, यहाँ माथि हाम्रो बाजे काइला बाजे लेट हायमानदास राई सिक्रियातको घरमा सधैँ मनाइन्थ्यो र बाजेले म यहाँ घर भएको बेलामा बाजेलाई आइज है भन्नुहुन्थ्यो र त्यहाँ गएर धुमधाम साथ नै मनाइन्थ्यो। तर योपालि सुन्नुमा आइँदैछ कि त्यो प्रोग्राम पनि रद्द भएको छ र बाजे पनि हुनुहुन्न, बित्नुभयो। हुनु चाहिँ बाजेको मृत्यु तिथि चाहिँ भोलि पर्न गएको छ। र आज बाजेलाई पनि सम्झिरहेको छु। बाजेलाई आज म मिस गर्दैछु। बाजेसँगको त्यो कुराहरू जुन चाहिँ ज्ञानमूलक कुराहरू हुन्थ्यो त्यो म मिस गर्ने गर्छु र आज एकदमै धेरै मात्रामा बाजेलाई मिस पनि गरिरहेको छु। र पनि केही छैन, मैले मेरो एक दुईजना साथीहरूलाई, कवि साथीहरूलाई कविता पठाइमागेको थिएँ, सबैले पठाउन सक्नु भएन, उहाँहरूको पनि आफ्नो आफ्नो व्यस्तताको कारणले गर्दाखेरि। र पनि मलाई एक दुईजना चाहिँ पठाउनु भएको छ। आज तपाईँहरूलाई त्यो कविता तपाईँहरूलाई देखाउन गइरहेको छु। यदि तपाईँहरू कविता प्रेमी हुनुहुन्छ भने त्यो अवश्य नै तपाईँहरूलाई मन पर्न जान्छ।
कविताको शीर्षक बच्चा हराएको सूचना। आँगनमा खेल्दा खेल्दै चिलले चिङ्ना लगे जसरी हराएको छ एउटा बच्चा। विवरण अनुसार हराएको बच्चाको नाम आफ्नो जात गोत्र धर्म अनुसार विचार गरी राखिदिनुहोस्। उमेर स्कुल जाँदा जाँदै रोकिएको, गुल्ली डन्डा खेल्दा खेल्दै खेल थामिएको, नहुर्केर फोसिल भएको। लिङ्ग पुरुष नभइसकेको, स्त्री नभइसकेको, तेस्रो लिङ्गी थाहा नभएको, विभेदक विचारको लिङ्ग नपलाएको। रङ राते भन्न सक्नुहुन्छ, काले भन्न सक्नुहुन्छ, सेते भन्न सक्नुहुन्छ, फुस्रे भन्दा नि हुन्छ। रङको राजनीति ऊ बुझ्दैन। उचाइ तपाईँभन्दा होचो। कतै कफी हाउसमा कफीको चुस्की लिँदै गर्दा उसको कलिलो स्पर्श कपमा टाँसिएर आउन सक्छ।
तपाईले लाउँदै गरेको सर्टको बटनमा उसको औँलीको दाग भेटिन सक्छ। तपाईको जुत्तामा उसको छालाको रङ टल्किन सक्छ। तपाईको गाडीको ऐना पुछिरहेको उसको अनुहार हुन सक्छ। तपाईको भान्सामा तरकारी काटिरहेको उसैको खाली पेट हुन सक्छ। याद गर्नुहोस्, तपाईको बच्चाको खेलौनामा उसको उमेर सरेको पो छ कि? तपाईको बच्चाको कपी कलममा उसको नामको अनाथ अक्षर बन्दी छ कि? कहीँ कतै उसलाई जिउँदो र सिङ्गो फेला पारे निम्न स्थानमा सम्पर्क गर्नुहोला। ठेगाना तपाईको चेतना, चेतना भया। धन्यवाद।
र त्यो सधैँ भानु जयन्तीको बेलामा त्यो श्लोक भनिन्थे, तपाईँलाई कति याद छ त्यो भन्नुहोस् त।
रामायणको कतिवटा पाठहरू पनि नानीहरूले गर्थे। जस्तै सुन्दरकाण्डबाट एउटा त्यो अलिक चर्चितै थियो। त्यो चाहिँ के थियो भनेदेखि मैले पनि अब अलिक बिर्सेछु।
कता चर्चितहरू त बिर्सिनु हुँदैन नि, अन्त कस्तो बिर्सिनु भएको?
अब यो
एक दिन नारद सत्यलोक पुगी गया भन्ने।
एक दुई नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी भन्ने जुन चाहिँ त्यो श्लोक थियो, त्यो चाहिँ एकदमै फेमस हो र नानीहरूलाई त्यही नै प्रायः गराउने गर्थ्यौँ। तर अब अहिले हामीलाई वर्षमा एकपल्ट भानु जयन्ती मनाइन्छ। रामायण त अब कसकोमा छ त्यो खोज्दा खोज्दा हुन्छ। त्यहाँ हाम्रा हायमानदास बाजेकोमा मात्रै एउटा रामायण थियो, अरूकोमा त कसैको पनि सायद रामायण यो किताब छैन पनि होला।
र आज बाजे हायमानदास राई श्री किरातको यादमा बाजेकै एउटा कविता सङ्ग्रह रहेछ गुन्जन, र त्यहाँबाट म एउटा कविता पठन गर्न प्रयास गरिरहेको छु। कविताको शीर्षक छ रहर मेरो। म गोर्खाली, अर्को जन्म पनि मेरो गोर्खाली आमाको कोखमा गोर्खाली भई होस्। यो डोको नाम्लो यो ढेँडो खोले नै होस्, खुकुरी मेरो कम्मरमा सिउरो नपाउँ। छर्के भाग गाउले टोपी टाउकोमा मेरो हिमाल झैँ उठिरहोस्। दाउरा सुरुवाल फाटेकै भए पनि आङमा टालिरहोस्। म गोर्खाली, म गोर्खाली, गोर्खाली भाषा मेरो डाँडा कोचमा भरोस्। रामायणको भाकामा, रामायणको भाकामा लैबरीको तालमा सुनखरी बुके फुलले सिँगारिएको खर्क मुरलीको स्वर रन्कोस्। म गोर्खाली, म गोर्खाली, फेरि पनि जन्मु गोर्खाली आमाको कोखमा गोर्खाली छोरो भई। म गोर्खाली फेरि पनि जन्मु गोर्खाली आमाको कोखमा गोर्खाली छोरो भई। रहर मेरो एउटै यही छ। धन्यवाद।